नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बचाउन नेकपा कालमा केही अराजनीतिक कदम चाल्नु परेको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको महाधिवेशनमा ओलीले एमाले पार्टी फुटाउन तत्कालीन समयमा देश विदेशी शक्तिहरू लागि परेको भन्दै आफूले एमालेलाई नसकिकनबाट जोगाएको जिकिर गरे। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै एमाले फुटाएर हिँडेपछि एकीकृत पार्टी बनाउँछु भन्दै हिँडेको टिप्पणी गरेका छन्। ओलीले एकता अभियानका संयोजक वामदेव गौतमप्रति कटाक्ष गर्दै पार्टी फुटाउन हुँदैन भन्नेतिर नउभि एकता अभियान चलाउने फोस्रा नारा दिएर विभाजनमा मद्दत गरेको आरोप लगाएका छन्।
हामी विभाजित हुनु हुँदैन। यो सबै विभाजनका कुरा जात जातमा, धर्म धर्ममा, भाषा भाषामा, भूगोल भूगोलमा, खोलावारी र खोलापारीमा, भिरालोमा बस्ने र सम्ममा बस्नेमा, ओहो विभाजन पनि थोरै हो र। गैराबारी र डाँडा घरेका बिचमा यो त खोलावारी खोलापारी, यताबाट पनि काली पारे, उताबाट पनि काली पारे, उताकोले उताकोलाई काली पारे भन्छ, खराब भन्छ, उताको फेरि कालीबारीलाई काली पारे भन्छ, त्यो पनि खराब भन्छ। यो खालको किन गरे भन्दा यो देशको अहित गर्नका लागि। त्यस्ता बेलामा हामीले एउटा अभियान चलायौँ, राष्ट्रिय एकताको अभियान। त्यसमा हामी सफल भयौँ, सफल भएका छौँ र सफल हुन्छौँ।
प्रधानमन्त्री ओलीले नेपालीहरू विभाजित हुन नहुने पनि बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कहिले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउन नसकिने बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले नेपालको राज संस्थालाई न हिजो न त भोलि नै कसैले पनि संवैधानिक बनाउन नसक्ने जिकिर गरेका हुन्। उनले राजतन्त्र कि गणतन्त्र भन्ने विषयमा बहस गर्न नहुने उल्लेख गरेका छन्।
जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्कन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ, मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो। नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर अनि हामी के उत्तर दिने हो? अघि योगेश दाइले भन्नुभयो जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढे पढेको पढे थिएन भन्नेतिर लाग्दै गर्दा यसले हामीलाई कहीँ पुऱ्याउँदैन।
महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवाको भन्दा राम्रो प्रधानमन्त्री चलाउने व्यक्तिहरू कंग्रेसमा दर्जनौं रहेको दावी गरेका छन्। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको भोटो आज देखाइँदैछ। ललितपुरको जाउलाखेलमा आज बिहानैदेखि रातो मच्छिन्द्रनाथको रथमा पूजा गर्नेहरूको भिड लागेको छ। आज भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बोङमती लगिनेछ भने भीमनाथलाई रथमा राखेर टङ्ग लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रा सकिनेछ। भोटो जात्रालाई झन्डै 800 वर्ष अघिसम्म जाउलाखेल जात्रा भनिन्थ्यो। जा भात ओला छर्ने भएकाले यसलाई जाउलाखेल जात्रा भन्ने गरिएको पञ्चाक निर्णायक विकास समितिका पूर्व सदस्य कीर्ति मदन जोशीले बताएका छन्। हरेक वर्ष सायद हेरेर यो भोटो कसको हो भनेर देखाउने गरिएको विश्वास छ। अहिलेसम्म कसैले प्रमाण जुटाएर भोटो लैजान नसकेको किंवदन्ती छ। पछिल्लो समय गुठी संस्थान ललितपुरका प्रतिनिधिको रोहबरमा राष्ट्र अध्यक्षको उपस्थितिमा भोटो देखाउने गरिएको छ। भोटो जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कका संस्थापक अध्यक्ष राजेन्द्र वीर राया पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी होबिन्द्र भोगटीले उनलाई नेपाल भारत सिमानाको बेलहिया नाकाबाट पक्राउ गरेको जानकारी दिए।
सीआईबीले नेपाल भारत सिमानाबाट पक्राउ गरेको भने पनि उनलाई भारतीय भूमिबाट पक्राउ गरेको जनाइएको छ। सल्यान घर भएका राया हाल नेपालगञ्ज उपमहानगरपालिका 20 बस्दै आएका 2076देखि 2079 सालसम्म बैंकको सीईओका रूपमा कार्यरत थिए। यो बैंक 2060 सालमा खुलेको थियो। रायामाथि 4 अर्ब 90 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेको छ। बैंकमा भएको अपचलनको अनुसन्धान प्रक्रिया अघि बढेपछि उनी फरार भएका थिए। रकम अपचलनमा बैंकका पूर्व सीईओ दिनेश कुमार रावत, वित्त विभागका प्रमुख देवप्रकाश ठकुरी र नीरज विक्रम शाह समेत संलग्न रहेको बैंकको आन्तरिक छानबिनबाट खुलेको थियो। हाल कर्णाली डेभलपमेन्ट बैंकको व्यवस्थापन राष्ट्र बैंकको नियन्त्रणमा छ। आज देशका पहाडी भूभागका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ, तर ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। कोशी प्रदेशका धेरै जसो ठाउँमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद डेभिड ढकालले जानकारी दिएका छन्। उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भागका थोरै ठाउँ र बाँकी भागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद ढकालले बताएका छन्। काठमाडौँ उपत्यकामा आज छिटफुट वर्षा हुन सक्ने तर ठूलो पानी पर्ने सम्भावना नरहेको पनि महाशाखाले जनाएको छ। ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना आज बिहान 7 बजेदेखि नै खुलेको छ। रातो मच्छिन्द्रनाथको भोटो जात्रामा आएका दर्शनार्थीको सुविधालाई ख्याल गर्दै चिडियाखाना अरू बेला भन्दा चाँडो खुलाइएको सूचना अधिकारी गणेश कोइरालाले बताएका छन्। आज चिडियाखाना प्रवेश शुल्क पनि 75 रुपियाँ मात्रै कायम गरिएको छ। अरू दिन चिडियाखानाको प्रवेश शुल्क ज्येष्ठ नागरिकका लागि 75 रुपैयाँ, विद्यार्थीका लागि 135 रुपैयाँ र अरू स्वदेशी नागरिकका लागि 200 रुपैयाँ तोकिएको छ। मच्छिन्द्रनाथको दर्शन गर्नेहरू चिडियाखानाभित्र अवलोकनका साथै आराम र खानापिन गर्न गर्छन्। आज चिडियाखानामा अरू दिनको तुलनामा दर्शनार्थीको घुइँचो धेरै हुने गर्छ। सामान्य दिनमा 2000 देखि 2500 र शनिबार 5000 देखि 6000 जनाले चिडियाखाना अवलोकन गर्ने गर्छन्। नयाँ वर्षको दिन 18देखि 20,000 र भोटो जात्राको दिन 20देखि 22,000 जनाले अवलोकन गरेको कोइरालाले जानकारी दिएका छन्। रूपन्देहीको रोहिणीमा स्थापित नेपालकै ठूलो प्राङ्गारिक मल उद्योगको औपचारिक रूपमा उद्घाटन गरिएको छ। भैरवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालको 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोटहमा प्रोमोर फर्टिलाइजर एन्ड केमिकल प्रणाली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्न ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्योगको उद्घाटन गरे। नेपालमा वार्षिक 5,30,000 मेट्रिक टन रासायनिक मलको माग छ। रासायनिक मल खरिदमा मात्रै झण्डै 40 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। रुसको ब्रायन्स्क क्षेत्रमा गए राति यात्रुवाहक रेल दुर्घटना भएको छ। दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 30 जना घाइते भएका छन्। पुल भत्किएपछि रेल लिकबाट बाहिरिएको थियो। ब्रायन्स्क क्षेत्र युक्रेनसँग सिमाना जोडिएको रुसी क्षेत्र हो। किलमोभबाट मस्को जाँदै गरेको रेल भायागोनिची गाउँ नजिकै दुर्घटना भएको थियो। भायागोनिची मस्कोबाट झन्डै 100 किलोमिटर टाढा पर्छ। दुर्घटनामा रेलका चालकको पनि ज्यान गएको छ। दुर्घटनापछि उद्धार टोलीले रेलमा फँसेका यात्रुहरूको खोजी गरिरहेका छन्। भायागोनिचीमा रहेको एउटा विद्यालयमा आपतकालीन आवासको व्यवस्था गरिएको छ। पेरिस सेन्ट जर्मेन पीएसजीले UEFA champions लिगको उपाधि जितेको छ।
इन्टर मिलानलाई 5-0 गोलले हराउँदै PSG champions बनेको हो। PSGले पहिलो पटक च्याम्पियन्स लिग उपाधि जितेको छ। PSGले यसपटक अन्तिम 16मा लिभरलाई क्वार्टर फाइनलमा एस्टन भिल्लालाई र सेमी फाइनलमा आर्सेनललाई हराउँदै फाइनल यात्रा गरेको थियो। यसअघिको सन् 2020मा PSGले च्याम्पियन्स लिग फाइनल खेलेको थियो। त्यतिबेला टोली बायर्न म्युनिखसँग 1-0ले पराजित भएको थियो। इन्टरले यसअघि 3 पटक उपाधि जितिसकेको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।